नेपाल विरुद्ध युए, उही प्रतिद्वन्द्वी उस्तै लक्ष्य। सोमबार नेपाल र युए फेरि एउटा अत्यन्त महत्वपूर्ण प्रतियोगितामा आम्ने सामने हुँदैछ। किर्तिपुर क्रिकेट मैदानमा 1.5 महिना अगाडि सम्पन्न विश्वकप लिग 2 अन्तर्गतको नाटकीय अन्तिम खेलको सम्झना नेपाली समर्थकहरूमा ताजै छ र यति छिट्टै दुवै टोलीबीच उही मैदानमा फेरि भेट हुँदा थुप्रै विषयहरू उस्तै उस्तै देखिन्छन्। फरक यति मात्र हो कि त्यो बेला नेपाल युए विश्वकप लिग 2 को सेमिफाइनल मानिएको अन्तिम खेलमा भिडेका थिए। अब ती टोली एसीसी प्रिमियर कपको फाइनलमा उपाधिका लागि भिड्नेछन्। लिग 2 को सो खेल जित्ने टोली विश्वकप 2022 को ग्लोबल क्वालिफायरमा छनौट भयो भने सोमबारको विजेता एसिया कपको लागि छनौट हुनेछ, जहाँ विजेतालाई भारत र पाकिस्तानसँग खेल्ने सुनौलो अवसर प्राप्त हुनेछ। अर्को गजबको समानता प्रतिकूल मौसम हो। जसरी लिग 2 को खेलमा खेलाडीको प्रदर्शन अलावा वर्षाको कारण खेलमा डकवर्थ लुइस डीएल प्रणालीको लागि नाटक भएको थियो। त्यस्तो नाटकीय घटना सोमबारको खेलमा पनि नदोहोरिएला भन्न सकिन्न, किनकि सोमबारको मौसम पूर्वानुमान वर्षा हुने देखिन्छ। यति धेरै समानताका माझ एसोसिएट क्रिकेट राष्ट्रका पछिल्ला कट्टर प्रतिद्वन्दीहरूबीच रोमाञ्चक फाइनल हुने अपेक्षा गरिएको छ। नेपाल र युए कट्टर क्रिकेट प्रतिद्वन्दीका रूपमा देखिँदै आएका छन्। पछिल्लो 2 महिनाका बीचमा मात्रै यी दुई राष्ट्र 4 पटक आम्ने सामने भइसकेका छन्, जसमा युएमा खेलेको एउटा खेल नेपालले हारेको थियो भने बाँकी 3 खेलमा नेपालले जितेको थियो। युएसँगको सो खेलमा पराजित भए यता नेपालले आजसम्म अरू कुनै खेल हारेको छैन। लिग 2 को पछिल्लो नेपालले 12 मध्ये 11 खेल जित्दा पराजित भएको एक खेल युए विरुद्धको थियो। सोमबारको फाइनलका लागि दुवै राष्ट्रसँग स्पष्ट योजना हुनेछ। हारविहीन यात्रामा निस्किरहेको नेपाल पछिल्लो समय हार्न जानेको छैन, जसरी आत्मविश्वासको राम्रो लयमा देखिएको छ। यद्यपि प्रतिद्वन्दीको शक्ति राम्ररी बुझेको नेपालले युएलाई कमजोर आँकेको छैन। नेपाली कप्तान रोहित पौडेल भन्छन्, जसको बढी दबाव थेक्न सक्छ उसै जित्ने हो, त्यसैले बिना दबाव खेल्नु हाम्रो पहिलो सिद्धान्त हुनेछ। युएले पनि लिग 2 को सो हारलाई बिर्सन सकेको छैन। सोमबार युए को लागि उस्तै वातावरणमा नेपालसँग साटो फेर्ने मौका हुनेछ। नेपालसँग लिग 2 हार्दा युएलाई ठूलो क्षति भने भएन। ग्लोबल क्वालिफायरमा पुग्ने अर्को बाटोको रूपमा प्ले अफ प्रतियोगितामा रहेको युए त्यसको शीर्ष 2 भित्र रहने नेपालसँग ग्लोबल क्वालिफायरमा पुगिसकेको छ। बरु सो प्रतियोगितामा युएका लागि नियमित खेल्न पाउने एउटा सम्भावनाको रूपमा रह्यो, जहाँ टोलीले अमेरिकासँग एउटा खेलमा हार बेहोरेको बाहेक क्यानाडा, जर्सी, नामिबिया र पपुवा न्युगिनीलाई पराजित गर्न सफल भयो। नेपालले भने लिग 2 पछि खेलको प्रतियोगिता एसीसी कप नै हो। नेपाल युए दुवैका छन् बलिया पक्ष। युए एसोसिएट राष्ट्रको एउटा बलियो टोली हो, जसमा उसका प्रतिभाशाली ब्याटरहरू छन्। कप्तान Mohammad Wasim, wicket keeper batter भित्सा Arvind, Asif Khan र आर्यन लाक्राको पछिल्ला खेलहरूमा आफ्नो स्तरीय ब्याटिङ क्षमतालाई देखाइरहेका छन्। आसिफले नेपाल विरुद्ध कम बल खर्चेर किर्तिपुर मैदानमै शतक प्रहार गरेका हुन्। नेपाली माटो चिन्ने भनिएका अलराउन्डर रोहन मुस्तफा कुनै पनि बेला खेललाई बदल्ने क्षमता राख्छन्। बलरहरू जुनाइक सिग्दी, आयान अफजन खान र कार्तिक मायाप्पनको बलिङमा युए निर्भर छ। नेपाली कप्तान पौडेलले नजर पुर्याएका ब्याटरलाई रोक्ने रहेको बताएका छन्। उनले भने, वासिमलाई रोक्न सक्दा धेरै ठूलो सजिलो हुनेछ। नेपाल समेत अहिले एसोसिएट शक्ति राष्ट्र मध्येमा मानिन्छ। नेपाली टोलीमा देखिएको पछिल्लो विशेषता भनेको टिम वर्क हो। खेलाडीहरूले आफ्नो क्षमतालाई बुझेर खेलिरहेका छन्। कुनै एक खेलाडीमा निर्भर नरही पूर्ण टोलीले पूर्ण टोलीको रूपमा खेल्दा नेपालले अप्ठ्यारा खेलहरू पनि जित्दै आएको देखिन्छ। यद्यपि कतारले लिग चरणमा नेपाललाई राम्रो परीक्षा लियो। ब्याटिङमा पुगेर खेलिरहेका खेलाडीहरूले कतारलाई 137 रनको प्याकअप गरिदिएपछि टोली एकदमै सतर्क हुन पुगेको छ। धन्न त्यसबेला बलरहरूले ब्याटरहरूको कमजोरीलाई पूर्ति गर्दै स्तरीय बलिङ मार्फत जित निकाल्न सघाए।
नेपाली टोलीमा लामो समयदेखि जम्न नसकेका कुशल भुर्तेल र आसिफ शेखले प्रारम्भिक जोडी कुवेत विरुद्धको खेलमा लयमा आएको देखिएको छ। निकै भरपर्दो मानिएका दिपेन्द्र सिंह एरीको ब्याट राम्ररी चलिरहेको देखिँदैन, तर कप्तान पौडेल, कुशल मल्ल, भीम सार्की हुँदा हुँदै भरपर्दा आरिफ शेखसम्म नेपालसँग दरिलो लाइनअप छ। सोमपाल कामी, करण केसीले आफ्नो अलराउन्डर फर्मलाई मज्जाले कायम राखेका छन्। यी सबै वास्तविकताका माझ नेपाली टोली फाइनल जित्न योग्य टोली हो भन्ने विश्वास खेलाडीहरूमा पाइन्छ। सदाझै नेपाललाई घरेलु दर्शक र परिचित मैदानको बलियो साथ हुनेछ, जुन नेपालको लागि ठूलो शक्ति हो भने युएका लागि सकसपूर्ण अवस्था। नेपालका लागि युए भन्दा ठूलो खतरा मौकाको मौसमको प्रतिकूलता हुन सक्नेछ। त्यस्तो अवस्थामा पनि कसरी खेल्ने भनेर घरेलु टोलीले लिग 2 को अन्तिम खेलमा देखाइसकेको छ। नेपाल विरुद्ध युए, उही प्रतिद्वन्द्वी उस्तै लक्ष्य। सोमबार नेपाल र युए फेरि एउटा अत्यन्त महत्वपूर्ण प्रतियोगितामा आम्ने सामने हुँदैछ। किर्तिपुर क्रिकेट मैदानमा 1.5 महिना अगाडि सम्पन्न विश्वकप लिग 2 अन्तर्गतको नाटकीय अन्तिम खेलको सम्झना नेपाली समर्थकहरूमा ताजै छ र यति छिट्टै दुवै टोलीबीच उही मैदानमा फेरि भेट हुँदा थुप्रै विषयहरू उस्तै उस्तै देखिन्छन्। फरक यति मात्र हो कि त्यो बेला नेपाल युए विश्वकप लिग 2 को सेमिफाइनल मानिएको अन्तिम खेलमा भिडेका थिए। अब ती टोली एसीसी प्रिमियर कपको फाइनलमा उपाधिका लागि भिड्नेछन्। लिग 2 को सो खेल जित्ने टोली विश्वकप 2022 को ग्लोबल क्वालिफायरमा छनौट भयो भने सोमबारको विजेता एसिया कपको लागि छनौट हुनेछ, जहाँ विजेतालाई भारत र पाकिस्तानसँग खेल्ने सुनौलो अवसर प्राप्त हुनेछ। अर्को गजबको समानता प्रतिकूल मौसम हो। जसरी लिग 2 को खेलमा खेलाडीको प्रदर्शन अलावा वर्षाको कारण खेलमा डकवर्थ लुइस डीएल प्रणालीको लागि नाटक भएको थियो। त्यस्तो नाटकीय घटना सोमबारको खेलमा पनि नदोहोरिएला भन्न सकिन्न, किनकि सोमबारको मौसम पूर्वानुमान वर्षा हुने देखिन्छ। यति धेरै समानताका माझ एसोसिएट क्रिकेट राष्ट्रका पछिल्ला कट्टर प्रतिद्वन्दीहरूबीच रोमाञ्चक फाइनल हुने अपेक्षा गरिएको छ। नेपाल र युए कट्टर क्रिकेट प्रतिद्वन्दीका रूपमा देखिँदै आएका छन्। पछिल्लो 2 महिनाका बीचमा मात्रै यी दुई राष्ट्र 4 पटक आम्ने सामने भइसकेका छन्, जसमा युएमा खेलेको एउटा खेल नेपालले हारेको थियो भने बाँकी 3 खेलमा नेपालले जितेको थियो। युएसँगको सो खेलमा पराजित भए यता नेपालले आजसम्म अरू कुनै खेल हारेको छैन। लिग 2 को पछिल्लो नेपालले 12 मध्ये 11 खेल जित्दा पराजित भएको एक खेल युए विरुद्धको थियो। सोमबारको फाइनलका लागि दुवै राष्ट्रसँग स्पष्ट योजना हुनेछ। हारविहीन यात्रामा निस्किरहेको नेपाल पछिल्लो समय हार्न जानेको छैन, जसरी आत्मविश्वासको राम्रो लयमा देखिएको छ। यद्यपि प्रतिद्वन्दीको शक्ति राम्ररी बुझेको नेपालले युएलाई कमजोर आँकेको छैन। नेपाली कप्तान रोहित पौडेल भन्छन्, जसको बढी दबाव थेक्न सक्छ उसै जित्ने हो, त्यसैले बिना दबाव खेल्नु हाम्रो पहिलो सिद्धान्त हुनेछ। युएले पनि लिग 2 को सो हारलाई बिर्सन सकेको छैन। सोमबार युए को लागि उस्तै वातावरणमा नेपालसँग साटो फेर्ने मौका हुनेछ। नेपालसँग लिग 2 हार्दा युएलाई ठूलो क्षति भने भएन। ग्लोबल क्वालिफायरमा पुग्ने अर्को बाटोको रूपमा प्ले अफ प्रतियोगितामा रहेको युए त्यसको शीर्ष 2 भित्र रहने नेपालसँग ग्लोबल क्वालिफायरमा पुगिसकेको छ। बरु सो प्रतियोगितामा युएका लागि नियमित खेल्न पाउने एउटा सम्भावनाको रूपमा रह्यो, जहाँ टोलीले अमेरिकासँग एउटा खेलमा हार बेहोरेको बाहेक क्यानाडा, जर्सी, नामिबिया र पपुवा न्युगिनीलाई पराजित गर्न सफल भयो। नेपालले भने लिग 2 पछि खेलको प्रतियोगिता एसीसी कप नै हो। नेपाल र युए दुवैका छन् बलिया पक्ष। युए एसोसिएट राष्ट्रको एउटा बलियो टोली हो, जसमा उसका प्रतिभाशाली ब्याटरहरू छन्। कप्तान Mohammad Wasim, wicket keeper batter Vidisha Arvind, Asif Khan र आर्यन लाक्राको पछिल्ला खेलहरूमा आफ्नो स्तरीय ब्याटिङ क्षमतालाई देखाइरहेका छन्। आसिफले नेपाल विरुद्ध कम बल खर्चेर किर्तिपुर मैदानमै शतक प्रहार गरेका हुन्। नेपाली माटो चिन्ने भनिएका अलराउन्डर रोहन मुस्तफा कुनै पनि बेला खेललाई बदल्ने क्षमता राख्छन्। बलरहरू जुनाइद सिद्दिकी, आयान अफजन खान र कार्तिक मायाप्पनको बलिङमा युए निर्भर छ। नेपाली कप्तान पौडेलले नजर पुर्याएका ब्याटरलाई रोक्ने रहेको बताएका छन्। उनले भने, वासिमलाई रोक्न सक्दा धेरै ठूलो सजिलो हुनेछ।
नेपाल समेत अहिले एसोसिएट शक्ति राष्ट्र मध्येमा मानिन्छ। नेपाली टोलीमा देखिएको पछिल्लो विशेषता भनेको टिम वर्क हो। खेलाडीहरूले आफ्नो क्षमतालाई बुझेर खेलिरहेका छन्। कुनै एक खेलाडीमा निर्भर नरही पूर्ण टोलीले पूर्ण टोलीको रूपमा खेल्दा नेपालले अप्ठ्यारा खेलहरू पनि जित्दै आएको देखिन्छ। यद्यपि कतारले लिग चरणमा नेपाललाई राम्रो परीक्षा लियो। ब्याटिङमा पुगेर खेलिरहेका खेलाडीहरूले कतारलाई 137 रनको प्याकअप गरिदिएपछि टोली एकदमै सतर्क हुन पुगेको छ। धन्न त्यसबेला बलरहरूले ब्याटरहरूको कमजोरीलाई पूर्ति गर्दै स्तरीय बलिङ मार्फत जित निकाल्न सघाए। नेपाली टोलीमा लामो समयदेखि जम्न नसकेका कुशल भुर्तेल र आसिफ शेखले प्रारम्भिक जोडी कुवेत विरुद्धको खेलमा लयमा आएको देखिएको छ। निकै भरपर्दो मानिएका दिपेन्द्र सिंह एरीको ब्याट राम्ररी चलिरहेको देखिँदैन, तर कप्तान पौडेल, कुशल मल्ल, भीम सार्की हुँदा हुँदै भरपर्दा आरिफ शेखसम्म नेपालसँग दरिलो लाइनअप छ। सोमपाल कामी, करण केसीले आफ्नो अलराउन्ड फर्मलाई मज्जाले कायम राखेका छन्। यी सबै वास्तविकताका माझ नेपाली टोली फाइनल जित्न योग्य टोली हो भन्ने विश्वास खेलाडीहरूमा पाइन्छ। सदाझै नेपाललाई घरेलु दर्शक र परिचित मैदानको बलियो साथ हुनेछ, जुन नेपालको लागि ठूलो शक्ति हो भने युएका लागि सकसपूर्ण अवस्था। नेपालका लागि युए भन्दा ठूलो खतरा मौकाको मौसमको प्रतिकूलता हुन सक्नेछ। त्यस्तो अवस्थामा पनि कसरी खेल्ने भनेर घरेलु टोलीले लिग 2 को अन्तिम खेलमा देखाइसकेको छ।